व्यक्तिहरूले यसमा बढी जिम्मेवारी पूर्वक काम नगरेको जस्तो लाग्छ मलाई। सत्ता गठबन्धनहरू भयो होइन, अनि सत्तामा गइसक्नुहुन्छ नि, त्यस पछाडि काम गर्दाखेरि जिम्मेवारी जुन दिएको हुन्छ त्यो जिम्मेवारीलाई एकदम हृदयदेखि नै व्यवहारमा लागू गर्नु सक्नु भएको छ कि छैन, त्यसमा ध्यान दिनु पर्ने। त्यो के भइरहेछ, त्यसको कमजोरी होला एउटा कुरा। गठबन्धनको सरकारहरू छ नि, त्यसमा चाहिँ सबैजनाको मत चाहिँ मतभेद हुनसक्छ कुनै कुनै विषयमा। कुनै कुनै विषयमा जब मतभेद आउँछ त्यस पछाडि मतभेद भइसकेको अवस्थामा चाहिँ त्यसको समाधान कसरी गर्ने भनेर चाहिँ ठोस निर्णय लिनुको नसक्नु कमजोरी हो यो।
देशमा अब सरकार कसरी बन्यो त्योदेखि नै सुरु गर्नुपर्ने हुन्छ। तर जसरी त्यो सरकार चेन्ज भयो एकपल्ट केही न केही बहाना लगाएर सरकार चेन्ज हुन्छ। अब अस्ति दुईजना दल मिलेर ठुलो यो दुई तिहाईकै सरकार गठन भएको छ। तर त्यसमा भन्नुपर्दाखेरि त्यो कसरी भयो भन्दाखेरि अब यसलाई विभिन्न कोणले हेर्न सकिन्छ। अब जस्तै भ्रष्टाचार सम्बन्धी मुद्दाहरू थिए, धेरै कुराहरू थिए, दुई तिनवटा केसहरू। अब ओलीकै सरकारकै त्यो कुरा गर्ने त्यो कुन भन्छ त्यहाँको गिरिबन्धु टीवाला काण्ड, त्यसपछि भुटानी शरणार्थी काण्ड, अझै सहकारीको काण्डहरू पनि थिए। धेरै काण्डहरू भएको कारणले यिनीहरूले चाहिँ रातारात सरकार परिवर्तन भयो। त्यो सबै जनताले जगजाहेर छ, कसरी परिवर्तन भएको छ त्यो सबैले जगजाहेर छ।
उसले कुर्सीमा बस्न पाएन, ऊ कुर्सीमा बस्न पाएन, त्यसले खाने मैले खान पाइनँ भनेर अनि त्यो सरकार ढालिरहेको क्या। होइन बा होइन, एउटा मात्रै बसे पो त्यसले नीति गर्न सक्छ त, त्यसले राम्रो काम गर्न सक्छ नि। 2-4 वर्ष बस्यो भने सकेन भने पो भन्ने त। अब त्यो उतिखेर उतिखेर ढलाएपछि त्यसले के काम गर्नु नि?
त्यो त राम्रो छैन चलिदिएर अहिले सरकारको, अहिले जे मनलाई त्यही गरिराखेको छ अहिले। त्यति राम्रो चाहिँ सरकार सकारात्मक काम भइरहेको छैन अहिले कि त्यो देशमा अहिले। त्यो राम्रो होइन नि छिटो छिटो परिवर्तन हुनु त टिका हुनु पऱ्यो नि सरकार पनि। छिटो छिटो परिवर्तन गर्दा त काम लाग्दैन त्यो चिज त, त्यस्तो बिस्तारै हुने चिज हो यो।